आज एउटा खुसीको खबर छ। अब अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा सार्वजनिक यातायात चढेको एकचोटि चढ्दा अब 50 सेन्ट मात्रै भाडा लाग्छ अरे। अहिलेसम्म चाहिँ अस्ट्रेलियाभरिमा क्विन्सल्यान्ड राज्यमा यो सार्वजनिक यातायातको भाडा सबैभन्दा महँगो थियो। आगामी अगस्त 5 तारिकबाट अब अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यभरि नै सार्वजनिक यातायात चढ्दाखेरि एकचोटि चढ्दा 50 सेन्ट मात्रै भाडा लाग्छ। तर ख्याल गर्नुहोस्, एयरपोर्ट जाँदा भने यो भाडा दर लागू हुँदैन, पहिलाकै दर लागू हुन्छ। अब हामीले के बुझ्नुपर्छ भन्दा अस्ट्रेलियाभरिमा क्विन्सल्यान्डको ब्रिस्बेन भन्ने सहरमा भाडा असाध्यै नै महँगो छ, गाडी भाडा। एउटा रिसर्च अनुसार चाहिँ क्विन्सल्यान्डमा एभरेजमा एक हप्तामा एउटा मानिसले सार्वजनिक बस यातायात चढ्नको लागि $60 खर्च गर्नुपर्छ। मेलबर्न र सिडनी जस्ता ठुला सहरमा भने हप्ताको एभरेज $50 जति खर्च हुन्छ र त्यसै गरी सबैभन्दा कम डार्विन सहरमा हप्ताको $20 मात्रै खर्च हुन्छ। र क्विन्सल्यान्ड सरकारको यसमा धेरै आलोचना हुँदै आएको थियो, सार्वजनिक यातायातको साधन असाध्यै महँगो भयो भनेर। र अहिले पछिल्लो समय जुन मूल्य वृद्धि पनि बढेको छ र मानिसलाई बाँच्नै गाह्रो भएको अवस्थामा राज्य सरकारले यो खालको रणनीति लिएको छ। अब 50 सेन्ट मात्रै लागू हुन्छ रे भाडा दरमा। तर यो चाहिँ 6 महिनाका लागि मात्रै ट्रायल गरिने भनेर भनिएको छ। जुन चुनावको, अब चुनाव आउँदैछ, चुनावको आसपासमा यो खालको रणनीति सरकारले लिएको देखिन्छ भोट आफूतिर पार्नको लागि। अब यो दिगो हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। यद्यपि अस्ट्रेलियामा सार्वजनिक यातायातलाई निशुल्क गरिनुपर्छ भनेर आवाज पनि उठ्न थालेको छ। अलिकति ग्लोबल पर्सपेक्टिभबाट हेर्ने हो भने एउटा मार्केट रिसर्चले सार्वजनिक गरेको एउटा तथ्याङ्क अनुसार अस्ट्रेलियामा सार्वजनिक यातायात संसारभरिकै सबैभन्दा महँगोमा अस्ट्रेलिया तेस्रो नम्बरमा पर्छ। पहिलोमा स्विजरल्यान्ड, दोस्रोमा नेदरल्यान्ड्स र तेस्रोमा अस्ट्रेलिया छ। अस्ट्रेलियामा एकचोटि सार्वजनिक यातायात चढेको कम्तीमा पनि $4 खर्च हुँदै आएको छ एभरेजमा। त्यसैले अब अस्ट्रेलियामा पनि सार्वजनिक यातायातलाई निशुल्क गरिनुपर्छ वा यसको भाडा दर घटाइनुपर्छ भनेर आवाज उठ्न थालेको छ। क्विन्सल्यान्डबाट सुरु भएको छ। यद्यपि यो 6 महिनाको लागि होला र अन्य स्टेट र टेरिटोरीले पनि यसलाई सिको गर्ने देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ यो भाडा घटेर? कमेन्टमा लेखिदिनुहोला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।